स्थानीय तह सञ्चालन, राष्ट्रिय गौरवका आयोजना, पुनर्निर्माण र ऊर्जालाई प्राथमिकता दिँदै आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। करिब 12 खर्ब 80 अर्बको बजेटबाट 17% सिधै स्थानीय निकायमा। जेठ 31 का लागि तय स्थानीय तहको दोस्रो चरणको निर्वाचन असार 19 गतेका लागि सार्ने सरकारको निर्णय, मधेस केन्द्रित दलको सकारात्मक प्रतिक्रिया। प्रमुख प्रतिपक्षी दलको दबावपछि कंग्रेस र माओवादी केन्द्रद्वारा प्रधान न्यायाधीश कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता। बंगलादेशमा शक्तिशाली आँधी आउने भन्दै तटीय क्षेत्रका 10 लाख भन्दा बढी बासिन्दालाई सुरक्षित स्थानमा सर्न आग्रह। र एन्फा महिला लिग च्याम्पियनसिप फुटबल पाल्पामा आज सुरु हुँदै उद्घाटन खेलमा झापा र दाङ भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र मधुसूदन। सुरु गरौँ मुख्य समाचारबाट। स्थानीय तह सञ्चालन, राष्ट्रिय गौरवका आयोजना, पुनर्निर्माण र ऊर्जामा ठूलो रकम विनियोजन गरी आगामी आर्थिक वर्ष 2074-75 को बजेट सार्वजनिक भएको छ। अर्थमन्त्री कृष्णबहादुर महराले हिजो संसदबाट सार्वजनिक गरेको बजेट मार्फत 17.5% रकम सिधै स्थानीय तहलाई खर्च गर्ने गरी दिएर पहिलो पटक वित्तीय रूपमा पनि सङ्घीयता कार्यान्वयनमा ल्याइएको छ। सङ्घीयता कार्यान्वयन, स्थानीय निकायको दोस्रो चरण र प्रदेशको निर्वाचनका लागि भन्दै कामचलाउ सरकारले आगामी आर्थिक वर्षका लागि 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख 55 हजार रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको हो।
आगामी आर्थिक वर्षका लागि रु 12 खर्ब 78 अर्ब 99 करोड 48 लाख 55 हजार विनियोजित गरेको छु। कुल विनियोजन मध्ये चालुतर्फ रु 8 खर्ब 3 अर्ब 53 करोड 14 लाख 54 हजार अर्थात् 62.8%, पुँजीगततर्फ रु 3 खर्ब 35 अर्ब 27 करोड 59 लाख 70 हजार अर्थात् 26.2% र वित्तीय व्यवस्थापनतर्फ रु 1 खर्ब 40 अर्ब 28 करोड 74 लाख 31 हजार अर्थात् 11% रहेको छ।
स्थानीय तह गठनपछि आएको पहिलो बजेटले यी निकायलाई 17% रकम विनियोजन गरेको छ। सशर्त र निशर्त गरी स्थानीय तहमा 2 खर्ब 25 अर्ब रकम जाने सार्वजनिक बजेटमा उल्लेख छ। यो रकम यसअघिका स्थानीय निकायमा जाने भन्दा करिब 10 गुणा बढी हो। नयाँ व्यवस्था अनुसार गाउँपालिकामा न्यूनतम 10 देखि 39 करोड रुपियाँ निशर्त रकम जानेछ। नगरपालिकाका लागि 15 देखि 43 करोड रुपियाँ छुट्याइएको छ। उपमहानगरका लागि 40 देखि 64 करोड र महानगरपालिकाका लागि 56 देखि 1 अर्ब 24 करोड रुपियाँ विनियोजन गरिएको छ। यो रकम स्थानीय तहले आफ्नो छुट्टै बनाउने बजेटमा स्रोतका रूपमा राखेर खर्च गर्न सक्नेछन्। बजेट माग गर्न र रकम पाउन 14वटा तह पार गर्नुपर्ने एउटा कुनै गाउँले अब सोझै बजेट पाउने भएको छ। संविधानले व्यवस्था गरेको नयाँ संरचनाका लागि सोझै बजेट जाने व्यवस्था सरकारले हिजोको आय व्यय विवरण मार्फत गरेको हो। 744 स्थानीय निकायलाई न्यूनतम 10 करोड रुपियाँदेखि 1 अर्ब 24 करोड रुपियाँसम्मको खर्च गर्ने अख्तियारी दिइएको छ। यसैबीच बजेट खर्च स्रोतका लागि राजस्वबाट 7 खर्ब 30 अर्ब 5 करोड, सावा फिर्ताबाट 15 अर्ब, वैदेशिक अनुदानबाट 72 अर्ब 16 करोड सङ्कलन गर्ने लक्ष्य सरकारले लिएको छ। अपुग हुने रकम आन्तरिक ऋण तथा चालु आर्थिक वर्षको नगद मौजदातबाट पूर्ति गरिने अर्थमन्त्री महराले जानकारी दिनुभयो। बजेटको परिचालनबाट आगामी आर्थिक वर्षमा 7.2% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य सरकारले लिएको छ।
यस बजेटको कार्यान्वयनबाट आर्थिक क्रियाकलापमा उल्लेख्य विस्तार भई 7.2% को आर्थिक वृद्धि दर हासिल हुने अपेक्षा गरेको छु। यो बजेट सार्वजनिक भएपछि नेपाल राष्ट्र बैंकले जारी गर्ने मौद्रिक नीति र आपूर्ति प्रणालीको सुदृढीकरण मुद्रास्फीति 7%मा सीमित हुने र सामाजिक सुरक्षा तथा मानव विकासका सूचकहरूमा उल्लेखनीय प्रगति हुने विश्वास लिएको छु। यो बजेटको कार्यान्वयनबाट थप 1 लाख स्वरोजगार र 4 लाख नयाँ रोजगारीको अवसरहरू सिर्जना हुने अपेक्षा गरेको छु।
आगामी वर्ष सम्पन्न हुने माथिल्लो तामाकोशी जलविद्युत आयोजनाका लागि 4 अर्ब 56 करोड, बुढी गण्डकी आयोजनाका लागि 10 अर्ब 17 करोड विनियोजन गरिएको छ। यस्तै रानी जमरा, भेरी, बबई, सिक्टा लगायतका सिँचाइ आयोजनाका लागि 5 अर्ब 16 करोड रुपियाँ छुट्याइएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध क्षेत्रीय विमानस्थल र पोखरा क्षेत्रीय विमानस्थलका लागि 13 अर्ब 72 करोड रुपियाँ विनियोजन गरिएको छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माणका लागि 10 अर्ब 74 करोड, हुलाकी मार्ग निर्माणका लागि 4 अर्ब 26 करोड र मध्य पहाडी राजमार्गका लागि 4 अर्ब 3 करोड रुपियाँ छुट्याइएको छ।
राष्ट्रपति चुरे वन संरक्षणका लागि 1 अर्ब 92 करोड तथा पूर्व पश्चिम रेल तथा सिमरा बर्दिवास लगायतका रेल सेवा निर्माणका लागि 4 अर्ब 2 करोड रुपियाँ छुट्याइएको बजेटमा उल्लेख छ।
सरकारले यस वर्षदेखि माध्यमिक तह 12 कक्षासम्म पढाउने शिक्षकको तलब भत्ता स्थानीय निकायबाट उपलब्ध गराउने भएको छ। यसअघि शिक्षा कार्यालय मार्फत पठाउने गरेको थियो। शिक्षक तलब भत्तामा विनियोजन गरिएको 50 अर्ब मध्ये 42 अर्ब 39 लाख आधारभूत तह र 8 अर्ब 42 करोड माध्यमिक तहको शिक्षक तलब भत्तामा खर्च हुनेछ। चालु आर्थिक वर्षको तुलनामा आगामी वर्ष झण्डै 3 अर्ब बढी हुन्छ। शिक्षा क्षेत्रमा खर्च हुने बजेटको झण्डै 70% तलब भत्तामा खर्च हुन्छ। विद्यालय कर्मचारीहरूको पारिश्रमिक अनुदान र बाल विकास कार्यक्रमका सहयोगीहरूको पारिश्रमिक विद्यालय सञ्चालन खर्च पनि स्थानीय निकाय मार्फत नै पठाइने भएको छ। त्यसबाहेक शिक्षण सिकाई सामग्री र पाठ्यपुस्तक खरिद, छात्रवृत्ति रकम पनि स्थानीय निकाय मार्फत नै विद्यालयले पाउनेछन्। विद्यालयमा जाने बजेट बाहेक 66 अर्ब 12 करोड मात्रै शिक्षामा विनियोजन गरिएको छ। यो बजेट कर्मचारीको तलब भत्ता, विश्वविद्यालयहरूलाई अनुदान लगायतमा छुट्याइएको हो। सरकारले खुला तथा वैकल्पिक विद्यालयहरू मार्फत विद्यालय बाहिर रहेका विद्यालय जाने उमेरका सबै बालबालिकालाई विद्यालय शिक्षाको दायरामा ल्याउने भएको छ। प्राविधिक विषयमा स्नातक तह र अन्य विषयमा स्नातकोत्तर तह गरेका युवालाई एक वर्षसम्म स्थानीय तहमा स्वयंसेवकका रूपमा परिचालन गर्ने सरकारको नीति छ। उनीहरूले प्राविधिक तथा सामाजिक सरोकारका विषयमा काम गर्नुपर्ने हुन्छ। विश्वविद्यालयबाट उत्पादित जनशक्तिलाई राष्ट्र निर्माणमा सहयोगी गराउन यस्तो व्यवस्था गरेको बजेट वक्तव्यमा उल्लेख छ। स्थानीय स्तरमा आवश्यक पर्ने निम्न तथा मध्यम स्तरको प्राविधिक उत्पादन गर्ने प्राविधिक सिप विकास केन्द्रको स्थापना गर्ने नयाँ कार्यक्रम ल्याएको छ। विदुषी योगमाया आयुर्वेद विश्वविद्यालय र उच्च इन्जिनियरिङ तथा प्रविधि प्रतिष्ठान स्थापना गर्न आवश्यक स्रोतको व्यवस्था गर्ने भएको छ। दृष्टिविहीनहरूका लागि छुट्टै शिक्षालयमा शिक्षा दिने व्यवस्था मिलाइने भएको छ।
पूर्व अर्थमन्त्रीहरूले बजेट ठूलो आकार भएकाले कार्यान्वयन पक्ष जटिल भएको टिप्पणी गरेका छन्। पूर्व अर्थमन्त्री रामशरण महतले सरकारले ल्याएको बजेटको आकार ठूलो भएको प्रतिक्रिया दिनुभयो। हिजो संसद भवनमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै पूर्व अर्थमन्त्री महतले ठूलो आकारको बजेट बनाइए पनि कार्यान्वयन पक्ष स्पष्ट नभएको प्रतिक्रिया दिनुभएको हो।
स्थानीय निकायहरूलाई धेरै जिम्मेवारी हामीले ट्रान्सफर गरे, त्यो सिद्धान्त त सकारात्मक, तर स्थानीय तहले उसँग के प्रशासनिक संरचना, के प्रशासनिक आधार छ, त्यो चाहिँ केही पनि स्पष्ट छैन।
पूर्व अर्थमन्त्री भरतमोहन अधिकारीले बजेट गत वर्षभन्दा आकार बढाएर आए पनि व्यापार घाटा सम्बोधन नगरिएको प्रतिक्रिया दिनुभयो।
अहिले कोर कमान्डरको साइज बढाएर झन्डै झन्डै 2 खरब या 2.25 खरब थपिएको छ। त्यस्तो भएकोमा चाहिँ नि एउटा बजेट व्यापार खाता डरलाग्दो भयो। अहिले झन्डै झन्डै 6 खरब पुगिसक्यो। यो अझै त्यो 12 महिनामा चाहिँ गएर 9 अरब पुग्यो, 9 खरब पुग्ला। यसलाई सम्बोधन गर्ने काम आएन।
संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले कृषि, उद्योग लगायतका महत्वपूर्ण विषयमा बजेट विनियोजनमा ध्यान नदिएर प्रशासनिक खर्चमा मात्र केन्द्रित भएको प्रतिक्रिया दिनुभयो।
नेपालमा बन्द रहेका लगभग 400 उद्योग कल कारखानाहरू जो कुनै जमानामा अत्यन्त मुनाफामा चलेका तिनलाई पुनर्सञ्चालन गर्ने कुनै शब्दसम्म प्रयोग गरिए बढी प्रशासनिक खर्चमै बढी बजेट केन्द्रित।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। कंग्रेस माओवादी केन्द्रले प्रधान न्यायाधीश सुशीला कार्की विरुद्ध 29 दिन अघि संसदमा दर्ता गराएको महाअभियोग प्रस्ताव हिजो फिर्ता लिएका छन्। महाअभियोग फिर्ता लिन नगरेसम्म संसदमा बजेट प्रस्तुत गर्न नदिने प्रतिपक्षी एमालेको दबावपछि महाअभियोगका प्रस्तावक कंग्रेस सांसद मिन विश्वकर्मा र माओवादी केन्द्रका प्रमुख सचेतक टेकबहादुर बस्नेतले सभामुखलाई दोस्रो पत्र लेखी महाअभियोग प्रस्ताव फिर्ता लिएका हुन्। निवेदनमा लेखिएको छ, संविधान कार्यान्वयनको यो संवेदनशील घडीमा संविधान बमोजिम स्थापित राज्यका अङ्गहरूले संविधानको उद्देश्य अनुरूप काम गर्नुपर्ने बृहत्तर आवश्यकतालाई ध्यानमा राख्दै संवैधानिक अङ्गहरूको बीचमा सौहार्दता, सकारात्मक सहयोग र समझदारीको अपेक्षा गर्दै प्रधान न्यायाधीश सुशीला कार्की विरुद्धको महाअभियोग प्रस्ताव फिर्ता गरिएको छ। प्रस्तावक समर्थकले महाअभियोग फिर्ता लिएको पत्रबारे सभामुखले संसदको बैठकमा औपचारिक जानकारी दिन भने बाँकी छ। संसदमा नीति तथा कार्यक्रममाथि छलफलका लागि सदनको गतिरोध अन्त्य गर्ने विषयमा एमालेसित भएको महाअभियोग प्रस्ताव फिर्ता लिने सहमति उल्लङ्घन गर्दै विश्वकर्मा र बस्नेतले आइतबार सभामुखलाई पत्र लेखी महाअभियोग अघि नबढाउन अनुरोध गरेका थिए। त्यस्तो पत्रले नीति तथा कार्यक्रममाथि छलफलका लागि संसद सुचारू गर्नु अघि आफूसँग सहमति तोडिएको उल्लेख गर्दै एमाले प्रष्ट भाषामा महाभियोग फिर्ता लिन दबाब दिएको थियो। महाअभियोग फिर्ताको पत्र दर्ता भएको विलम्बका कारण सरकारका तर्फबाट अर्थमन्त्री कृष्णबहादुर महराले बजेट वक्तव्य प्रस्तुत गर्ने पूर्व निर्धारित कार्यक्रम एक घण्टा ढिलो भएको थियो। प्रहरी प्रमुख नियुक्ति सम्बन्धी विवादमा सर्वोच्चको आदेशबाट असन्तुष्ट सत्तारूढ कंग्रेस माओवादी केन्द्रका 249 सांसदले वैशाख 17मा कार्की विरुद्ध महाभियोग दर्ता गरेका थिए।
जेठ 31लाई घोषित स्थानीय तहको दोस्रो चरणको चुनाव सरकारले असार 9 गतेका लागि सारेको छ। स्थानीय तहको घोषित निर्वाचन मिति सरकारले दोस्रो पटक हेरफेर गरेको हो। आन्दोलनमा रहेका राष्ट्रिय जनता पार्टी समेत चुनावमा सहभागी होस् भन्ने उद्देश्यले मन्त्री परिषदको हिजोको बैठकले दोस्रो चरणको चुनाव केही दिन सारेको हो। आयोगसँगको परामर्शमै सरकारले नयाँ तिथि तोकेको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले सरकारको निर्णय प्राप्त भएपछि त्यस सम्बन्धमा थप निर्णय लिइने बताउनुभयो। दोस्रो चरणको निर्वाचनका लागि जेठ 19मा उम्मेदवारी मनोनयनको समय तोकिएको छ। निर्वाचन मिति सारिएपछि आयोगले निर्वाचन कार्यक्रम पनि अब फेरबदल गर्नेछ। छवटा मधेस केन्द्रित दल एकीकृत भएर बनेको राष्ट्रिय जनता पार्टीले माग सम्बोधन नभएको भन्दै चुनाव बहिष्कार र आन्दोलन गर्ने निर्णय गरिसकेको छ। सत्तारूढ घटक कंग्रेस, माओवादी केन्द्र र प्रमुख प्रतिपक्षी एमाले सहितको बैठकले दोस्रो चरणको निर्वाचन लगत्तै संविधान संशोधनको प्रक्रियामा जाने प्रतिबद्धता जनाएका छन्। सरकारले स्थानीय तह थपेको विषयमा कानुनी उपाय समेत खोजिने भएको छ। स्रोतका अनुसार स्थानीय तहको थप संख्या कार्यान्वयनमा नलग्न सर्वोच्च अदालतले दिएको आदेश बदरको माग गर्दै सरकारका तर्फबाट सर्वोच्च अदालतमा निवेदन दिने तयारी भएको छ। सरकारले उम्मेदवारी मनोनयनमा राष्ट्रिय जनता पार्टीलाई समस्या पर्ने भएकाले स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने निर्णय पनि गरेको छ। मन्त्री कार्कीले राजपा समेत अन्य दललाई उम्मेदवारी मनोनयनमा समस्या नहोस् भनेर मन्त्री परिषदले ऐन संशोधन गर्ने निर्णय गरेको जानकारी दिनुभयो। दलका तर्फबाट उम्मेद्वार मनोनयनको औपचारिक पत्र प्रदान गर्ने पदाधिकारीको नाम र हस्ताक्षर मनोनयन पत्र दाखिला गर्ने अन्तिम मितिभन्दा कम्तीमा 15 दिन अगावै आयोगलाई उपलब्ध गराउनु पर्ने कानुनी व्यवस्था छ। संविधान संशोधन बिना निर्वाचनमा नजाने अडानमा रहेको मधेसी मोर्चामा आबद्ध संघीय समाजवादी फोरम नेपाल बाहेकका दलले हस्ताक्षर आयोगमा बुझाएका थिएनन्। राष्ट्रिय जनता पार्टीमा एकीकृत भएका छवटा दलमध्ये कुनैले पनि सो प्रक्रिया पूरा नगरेपछि उम्मेदवारी मनोनयनमै कानुनी अडचन देखिएको थियो। ऐनको दफा 18मा रहेको मनोनयन प्रमाणित गर्ने अधिकारी सम्बन्धी व्यवस्थाको प्रावधानमा संशोधन गर्न लागि हो। ऐनमा रहेको कम्तीमा 15 दिन अगावै भन्ने व्यवस्था संशोधन गरी आयोगले तोके अनुसार हुने प्रावधान राख्ने प्रस्ताव गरिएको छ। राजपाले पार्टीको नाम र चिन्ह भने पाउने छैन। उसले एकीकरणपछिको दर्ता प्रक्रिया थालिसकेको छैन। एकीकृत भएका 6 दलमध्ये कुनै एउटाको चिन्ह लिएर चुनावमा जानुपर्नेछ। राजपाका अध्यक्ष मण्डलका सदस्य राजकिशोर यादवले आफूहरूको सरोकार दल दर्ता वा चिन्हसँग भन्दा पनि संविधानलाई पूर्णता दिने विषयसँग सम्बन्धित रहेको बताउनुभयो। अर्का अध्यक्ष शरद सिंह भण्डारीले तिथि सर्नु सकारात्मक भए पनि चुनावी वातावरण भने नबनिसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले चुनाव तिथि सार भनेका होइनौँ, मुद्दा सम्बोधन गर भनेका हौँ। हाम्रो मुद्दा सम्बोधनका लागि समय नपुग्ने भएकाले चुनाव सारिएको भने त्यसलाई सकारात्मक रूपमा लिन्छौँ।
निर्वाचन आयोगले भरतपुर महानगरपालिकाको मतगणना भइरहँदा केही व्यक्तिले मतपत्र च्यातेको विषयमा छानबिन गर्न एक टोली त्यसतर्फ पठाएको छ। आयोगको सोमबार बसेको बैठकले सत्य तथ्य बुझी प्रतिवेदन पेश गर्न आयोगका सहन्यायाधिवक्ता गीता प्रसाद तिमसेनाको संयोजकत्वमा अनुगमन टोली गठन गरेको छ। प्रमुख निर्वाचन अधिकृतको कार्यालयले मतपत्र च्यातिएपछि उत्पन्न विवादका कारण भरतपुरको मतगणना जेठ 17 सम्मका लागि स्थगन गरेको छ। आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माका अनुसार टोलीमा गृह मन्त्रालयका सहसचिव, नेपाल प्रहरीका डीआईजी सदस्य छन्। उहाँका अनुसार टोली हिजो साँझ नै घटनास्थल पुगिसकेको छ। उहाँका अनुसार मतगणना स्थलमा के भएको हो त्यसबारे सत्य तथ्य बुझी जेठ 17 भित्र प्रतिवेदन पेश गर्न टोलीलाई भनिएको छ। टोलीको प्रतिवेदनपछि आयोगले निर्णय लिनेछ। मतगणना अन्तिम चरणमा रहेको अवस्थामा आइतबार राति 11:30 बजेतिर गणना स्थलमा रहेका केही व्यक्तिले मतपत्र च्यातेका थिए। प्रहरीका अनुसार मतपत्र च्यातेको आरोपमा माओवादी केन्द्रका दुईजना कार्यकर्तालाई पक्राउ गरिएको छ। माओवादी केन्द्रले भने घटनाको दोष एमाले माथि लगाएको छ। आयोगले मतगणना स्थलमा प्रवेश गरी केही व्यक्तिले मतपत्र च्यात्ने कार्य गरेको प्रतिवेदन मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट प्राप्त भएकाले स्थानीय तह निर्वाचन ऐन बमोजिम अनुगमन टोली गठन गरिएको जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अर्थ मन्त्रालयले आगामी आर्थिक वर्षका लागि कृषि तथा पशु क्षेत्रका लागि कम्तीमा 40 अर्ब रुपियाँ विनियोजन गरेको छ। यो गत वर्षको दाँजोमा 8 अर्ब रुपियाँ बढी हो। अर्थमन्त्री कृष्ण बहादुर महराले हिजो संसदमा आगामी वर्षका लागि कृषि र पशुपन्छी मन्त्रालयका कार्यक्रमका लागि 30 अर्ब 40 करोड रुपियाँ विनियोजन गरेको जानकारी दिनुभयो। यो कृषि विकास र पशुपन्छी विकास मन्त्रालयको केन्द्रमा रहने कार्यक्रम लगायतको बजेट हो। यसमा कृषिलाई 24 अर्ब 26 करोड र पशुपन्छी मन्त्रालयलाई 6 अर्ब 13 करोड रुपियाँ विनियोजन गरिएको छ। यसबाहेक करिब 10 अर्ब दुवै मन्त्रालयका तर्फबाट 744वटा स्थानीय निकायलाई सिधै विनियोजन गरिएको छ। कृषि विकास मन्त्रालयका सहायक प्रवक्ता शङ्कर सापकोटाका अनुसार कम्तीमा 5 अर्ब 12 करोड मन्त्रालय मार्फत जिल्ला तहमा पठाइने रकम यसपटक सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत स्थानीय निकायका लागि छुट्याइएको छ।
सरकारले उद्योग वाणिज्य र आपूर्ति मन्त्रालयका लागि करिब 11 अर्ब रुपियाँ विनियोजन गरेको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले हिजो सार्वजनिक गरेको 74-75 को बजेटमा यी तीन मन्त्रालयका लागि 10 अर्ब 96 करोड रुपियाँ विनियोजन गरिएको हो। बजेटमा लघु तथा घरेलु उद्योग र महिला उद्यमीहरूलाई प्राथमिकता दिइएको छ। युवा शक्तिले सञ्चालन गर्न छानिएका उद्यमलाई आवश्यक प्राविधिक र बजार प्रवर्धन अनुदान दिइने पनि बजेटमा उल्लेख छ। बजेटमा उल्लेख छ, लघु तथा घरेलु उद्योगलाई प्रवर्धन गर्न कार्यक्रम अन्तर्गत सचेतना, सिप विकास, उपयुक्त प्रविधि सहुलियत, ब्याजदरको ऋण सहज पहुँच, बजार विकास जस्ता क्रियाकलाप सञ्चालन गरिनेछ। प्राथमिकताका क्षेत्रमा उद्यम सञ्चालन गरी अनुभव प्राप्त गरेका महिला उद्यमीहरूको सिप र दक्षता विकास तथा प्रविधि प्रवर्धन गरिनेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बङ्गलादेशमा शक्तिशाली सामुद्रिक आँधी आउने भन्दै तटीय क्षेत्रका 10 लाख भन्दा बढी बासिन्दालाई सुरक्षित स्थानमा सर्न आग्रह गरिएको छ। मोरा नामक आँधी आउने भन्दै पूर्वी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जान स्थानीय मौसम विभागले आग्रह गरेको हो। दशौं तहको खतरा रहेको भनिएको आँधीकै कारण श्रीलङ्कामा पहिरो र बाढीमा परी 180 जनाको मृत्यु भइसकेको छ। चटगाउँमा आँधी प्रभावित राख्नका लागि 500 भन्दा बढी शिविर निर्माण गरिएको छ। मानिसहरूलाई सरकारी कार्यालय, विद्यालयमा पनि शरण दिइएको छ। समथर स्थानमा मात्रै नभएर पहाडी इलाकाका बासिन्दालाई पनि सुरक्षित स्थानमा बस्न सरकारले सूचना जारी गरेको छ।
सरकारले आर्थिक वर्ष 2074-75 का लागि युवा तथा खेलकुद मन्त्रालयलाई 2 अर्ब 24 करोड 24 लाख 36 हजार रुपियाँ बजेट विनियोजन गरेको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा यो बजेट 9 करोड 62 लाख 92 हजार थोरै हो। आर्थिक वर्ष 73-74मा खेलकुद मन्त्रालयले 2 अर्ब 33 करोड 87 लाख 27 हजार रुपियाँ बजेट पाएको थियो। त्यसबेला चालु खर्च 2 अर्ब 10 करोड 70 लाख 44 हजार थियो भने पुँजीगततर्फ 23 करोड 16 लाख 84 हजार छुट्याइएको थियो। यसपालि पुँजीगत बजेट 28 लाख 26 हजार मात्र विनियोजन गरिएको छ भने चालु खर्चतर्फ 2 अर्ब 23 करोड 96 लाख 10 हजार छुट्याइएको छ। मन्त्रालयले माग गरे भन्दा करिब आधा बजेट मात्रै पाएको हो।
एन्फा महिला लिग च्याम्पियनसिप फुटबल प्रतियोगिता आज सुरु हुँदैछ। पाल्पा र स्याङ्जामा आयोजना हुने प्रतियोगितामा 28 टोली सहभागी हुने आयोजकले जनाएको छ। प्रतियोगिताको उद्घाटन खेलमा झापा र दाङबीच प्रतिस्पर्धा हुनेछ। खेल पाल्पाको टुनी खेलमा बिहान 9 बजेपछि सुरु हुनेछ। यस्तै सोही मैदानमा दिउँसो 2 बजे काठमाडौँ र मकवानपुर बीच प्रतिस्पर्धा हुनेछ। आज हुने तेस्रो खेलमा भोजपुर र कञ्चनपुर अपराह्न 4 बजे आम्ने सामने हुनेछन्। आगामी वर्ष नेपालमा हुने साफ च्याम्पियनसिपको तयारीका रूपमा हेरिएको यो प्रतियोगिताबाट केही नयाँ अनुहार राष्ट्रिय टोलीमा भित्रिन सक्ने आयोजकको अनुमान छ। जेठ 26 गतेसम्म चल्ने प्रतियोगिताको विजेताले 3 लाख र उपविजेता टोलीले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्।
अब मौसम सम्बन्धी जानकारी। आज मुलुकका अधिकांश स्थानमा आंशिक बदली भई केही स्थानमा वर्षा हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। एक दुई स्थानमा भने मेघगर्जनसहित वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:09 भयो भने सूर्यास्त भरे साँझ 6:54 हुनेछ।
हवस् त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अहिलेलाई भने साथी दिवा र मधुसूदनलाई बिदा दिनुहोस्। नमस्ते।